युवतीमाथि अश्लील हरकत भएको सार्वजनिक बस प्रहरीले नियन्त्रणमा लिएको छ। भिडियोको आधारमा प्रहरीले बा 2 ख 9326 नम्बरको बस शुक्रबार नियन्त्रणमा लिएको हो। निकृष्ट हरकत भएको ढल्खु लखनखेल रोडमा चल्ने उक्त बस प्रहरीको फन्दामा परे पनि हरकत गर्ने व्यक्तिको पहिचान भने भइसकेको छैन। प्रहरीले शुक्रबार नै एक विज्ञप्ति जारी गर्दै सार्वजनिक सवारी साधनभित्र भएको अश्लील क्रियाकलाप सम्बन्धी भिडियोका विषयमा सूक्ष्म अनुसन्धान थालेको बताएको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता उत्तमराज सुवेदीले सम्बन्धित इकाइबाट सूक्ष्म अनुसन्धान भइरहेकोले दोषी पत्ता लगाई कारबाही गर्ने बताए। प्रहरीले एक विज्ञप्ति मार्फत हाल सामाजिक सञ्जालमा देखिएको अश्लील भिडियोको सम्बन्धमा प्रहरीको गम्भीर ध्यानाकर्षण भएकाले घटनाको विषयमा प्रष्ट भएपछि सत्य तथ्य सार्वजनिक गर्ने जनाएको छ। महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक नरेन्द्र उप्रेतीले घटनाको अनुसन्धान सुरु भइसकेको जानकारी दिए। उनले सामाजिक सञ्जालमा आएको भिडियोको प्राविधिक पक्षबारे विश्लेषण भइरहेकाले अहिले नै यकिन भन्न नसकिने बताए। अहिले सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियोमा सार्वजनिक यातायातमा एक पुरुषले हस्तमैथुन गरी अगाडि बसेको युवतीको कपालमा वीर्यस्खलन गरिदिएका छन्। यस्ता सामाजिक अपराधलाई जरैदेखि उखेल्नुपर्ने तपाईँ हाम्रो कर्तव्य हो।